निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार।
जब म पहिलोचोटि बिहाको लागि केटि हेर्न गएको थिएँ, म त्यतिखेर
www.fewatimes.com.
उहाँ विदेश प्रोग्राममा हुनुहुन्छ। एक्चुली उमेश दाईको छेउमा प्रमोदजी गएर उभिनुहोस्। भ्याइ नभ्याइ छ प्रमोदजीलाई। स्टुडियो स्टुडियो, चाहे त्यो भोइस अफ नेपालको सुटिङमा होस्, चाहे गीत रेकर्डिङका लागि नै किन नहोस्। अब यो माहौललाई मैले सदुपयोग गर्नुपर्छ र यो माहौललाई सदुपयोग गर्नका लागि मैले दुई व्यक्तिको नाम मात्रै अहिले लिएँ भने पुग्छ। त्यो भनेको कस्तो सुहाएको अङ्कित शर्मा, अङ्कित अनि साम्राज्ञी आर्यन शाह। रातो टिका निधारमा लगाएर दुवैजना दौरा सुरुवाल र सारीमा कति राम्रो देखिएको। मैले माथि बोलाएँ, यो अलिकति फरक ढङ्गबाट केही गरौँ भन्ने मलाई लाग्यो। यो भन्दाखेरि खासै फरक नपर्ला अहिलेलाई, नवविवाहित जोडी जस्तो देखिया छ। यता उभियौँ। चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न?
त्यो चाहिँ असोज 10 गते हजुरहरूले थाहा हुनु।
हुन्छ, तर अहिले नै त्यो हेर्नुहोस् त कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाई अलिअलि लजाउनु भयो, अलिक पछि हजुरबा बनिहाल्छु कि भनेर होला, तर साँच्चीकै जोडी सुन्दर छ। यो जोडीले विशेष काम पनि गरेको छ। अब म एकैछिन यता आएँ र अब यो माहौललाई अलिकति रमाइलो गरौँ, त्यसपछि हामी गीत हेर्छौँ। उमेश दाईले पहिला गाउँदा यो गीत कस्तो गाउनु भएको थियो, अब अहिले हामी सुन्छौँ। त्यसपछि अहिले प्रमोदजीले गाउँदाखेरि कस्तो गाउनु भएको छ, अहिले नै हामी यो सुन्छौँ, ओरिजिनल भर्सन र अहिलेको भर्सन।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
Thank you, thank you. एकातिरबाट दाई बुवा, अर्कोतिरबाट निर्देशक, अग्रज कलाकार। आहा, साम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली, राम्री, धपक्कै बलेकी देखेको हो, तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखाएको थिइनँ। साम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएकी।
यो उज्यालोपन साम्राज्ञीमा अझै बढी बढ्दै जाओस्। एकचोटि जोरदार ताली साम्राज्ञीका लागि। अब साम्राज्ञीको छेउमा अङ्कित भएर हेर्नुहोस् त, परैबाट अङ्कित हुन्छ, इङ्कित हुन्छ, जसरी जे बुद्धा पनि हुन्छ, ठ्याक्कै पोइन्टेड क्या। साम्राज्ञीको छेउमा उभिने चाहिँ अङ्कित नै हो है लाग्छ। अब अङ्कितको छेउमा उता अशोक दाई भएर नै यो देखिया हो भन्ने फेरि लाग्छ। गजब। रातो टिका निधारमाको यो विशेषता यो देखियो। अब म नाम लिँदै जान्छु, माथि आइदिनु होला प्लिज। बुद्धि तामाङ है, माथि आउँ, माथि आउँ, कता हुनुहुन्छ बुद्धिजी? आउनुहोस्, आउनुहोस्, स्वागत छ। अब बसु दिदी हुनुहुन्न, जयनन्द दाईले बाउ तिमी कार्यक्रम चलाउन जाने हो, अशोक दाईलाई मिलाएर कुरा गरिदियो है भन्नुभएको छ। उहाँले मलाई नै खबर पठाउनु भएको, तिम्रो मैले अलिकति जोडेर भन्दै हो। अर्जुन दाई माथि आउँ। अब युरोपदेखि आइपुग्नु भएको छ, युरोपभरि भनेपछि लगभग 25देखि 27वटा देशमा त चलाउनुहुन्छ होला तपाईँले फिल्म। दाइ पैसा त राम्रै आउँदो रहेछ त। अब मैले नबोलाएर भयो सुरज कार्कीजीलाई, सुरजजी आउँ, फेरि यो त ग्रस भन्ने नै हुँदैन, नेटमा आउने कुरा हो, आउनुहोस् सुरजजी। अघि उहाँले मलाई उहाँ बसेर के भने थाहा छ दाइ? नरेशजी यो फिल्मबाट त केही नभए पनि म हेर्नुहोस् न कति कमाउँछु। उहाँले बजेट चाहिँ भन्नु भएन, हेर्नुहोस् न कति कमाउँछु भन्दै हुन्थ्यो। अनि मैले यसो हात समातेर तपाईँको कहिलेदेखि सुरु गर्ने हो, म पनि आउँछु नि त भने क्या। हस्, thank you.
रातो टिका निधारमा टलक्कै टल्कियो। कृष्ण मल्लजी यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ हुनुहुन्छ, सबै साथीहरू। बाबुराम दाहालको मैले लास्ट चट्ट रुमाल क्या मारौँ। एकचोटि सबैलाई अनुरोध गरौँ, म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर,
शनिबार फुर्सद भए
ए हजुर।
भेटौँ शनिबार।
सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। Thank you very much.
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन। अनि सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हात समात्दै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदम खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
पहिला पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ।
फोन गर्नुभयो, म झापा जाँदै थिएँ, अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नुभयो। मैले के गीत भने, रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो। अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ, थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकजना मान्छे, कति होइन कति हिँड्छ भने मैले, पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटि हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तलामाथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्ने केटीले चाहिँ होइन, होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाई हो। हो र सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई, thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु किनभने यो गीतको असली चुरो त र यो गीत रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
www.fewatimes.com.